धरान ४, १३, १४ जोड्ने जुवानेटार सेउती खोला फलामे पुल चाहिँ सञ्चालनमा आइसकेको छ। यो फलामे पुल संरक्षणको लागि चाहिँ थप यो पिल्लर ढलानको काम पनि सम्पन्न भइसकेको छ। छाना चाहिँ यो ग्रिन कलरको छाना लाउनु भएको छ, एकदमै चिटिक्कको। र मुनिको अवस्था देखाइसकेको छु, सँगै यहाँ ढलान गर्दै गरेको अवस्था पनि देखाइसकेको छुट्टी
हाम्रो छुट्टी सबै सकियो। 2 महिना पनि पुगेछ यता आएको पनि।
2 महिना
गाह्रो भयो नि चढ्नलाई, बाटो बिगारेर खतम।
7-8वटा हाम्रो प्लेट तयार भइसकेको छ।
तयार भयो।
अब हाम्रो बाँकी रहेको छ तपाईँको कति 17-18वटा भन्दा 15-17वटा फुट्टा फुट्टा चलिरहेछ। अब हामीले नरोकेको पनि किनभने बाढी बगिरहेछ।
हो।
अब यो ल है हाम्रो यो पुल छेकिरहेको छौँ, उद्घाटन पछि मात्रै तपाईँहरू पार गर्नु है, बिरामी छ अति।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज केही दिनपछि नै भनौँ धरान ४, १३, १४ जोड्ने यो फलामे पुल सेउती खोला आइपुगेको छु। र विशेष गरी यो जुवानेटार फलामे पुल अहिले नामाकरण गरिसक्नु भएको छ र अहिले निर्माणको काम सकिँदैछ। र योभन्दा अगाडि चाहिँ म यहाँ बाढी आएको दिन आएको थिएँ र यहाँ बाढीले गर्दा चाहिँ यो पुलसम्म आउन सकिनँ। र आज केही दिनपछि आइसक्दा चाहिँ यति धेरै काम भइसकेको रहेछ। र यो फलामे पुललाई अझ संरक्षणसँगै दह्रो बनाउनका लागि चाहिँ यो थप ढलानको काम पनि पुरा भइसकेको छ। यो सँगै पर छानासहितको चौतारा अहिले छाना लाउने काम यहाँबाट देख्दा चाहिँ भइरहेको छ या सकिसक्नु भएको छ। अहिले म त्यहाँ पनि लानेछु। र फलामे पुल यो निर्माणको काम सकिँदै गर्दा चाहिँ एकदमै ठुलो बाढी पनि आयो र बाढी आएपछि चाहिँ यसलाई चाहिँ थप यो ढलानको आवश्यक छ भनेर पिल्लरमा थप ढलानको काम पनि भइसकेको छ। र अहिले यो ढलानसँगै फर्मा खोल्ने काम पनि पुरा भइसकेको छ। म तपाईँहरूलाई यहाँ तलबाट आज चाहिँ माथि लैजानेछु, पुलमाथि। यहाँ तल यो पिल्लर थप ढलानको काम र धेरैजनाले भन्नुभएको थियो यो पिल्लरमा चाहिँ ढलान गर्नुपर्छ दह्रो बनाउनका लागि भन्नुभएको थियो। र यो काम पनि यहाँ स्थानीयको श्रमदानसँगै निर्माण टिमबाट सम्पन्न भइसकेको छ। यो पनि जोडौँ। र अझ थप ढलानको काम हुन्छ या यति नै मात्र हो, म त्यो पनि निर्माण समितिका अध्यक्ष कान्छामान राई हुनुहुन्छ, उहाँसँग जोड्नेछु। र अहिले पनि पानी निकै ठुलो छ। यो जुवानेटार फलामे पुल हुँदै माथिबाट आवत जावत गर्नुहुन्छ स्थानीय भने सवारी साधन चाहिँ आवत जावत गर्न दिएको छैन। र यो सेउती खोलामा पानी निकै ठुलो छ, अझै यो वारिपारी गर्नलाई गाह्रो गाह्रै छ। र यहाँ देखाउँ तपाईँहरूलाई, धेरैजनाले भन्नुभएको थियो यो होचो छ, यो पानीसँगै बाढी आएको बेला चाहिँ यो जोखिम हुन्छ भन्नुभएको थियो धेरैजनाले। र यो फलामे पुल संरक्षणको लागि चाहिँ थप यो पिल्लर ढलानको काम पनि सम्पन्न भइसकेको छ। र अहिले यहाँ यो साइड र दुई साइडमा चाहिँ आधा आधा गर्नुभएको छ र थप गर्नुहुन्छ या यति नै कम्प्लिट हो, यो पनि म जोड्नेछु। र धेरैजनाको जिज्ञासा फलामे पुललाई चाहिँ अझ दह्रो बनाउनका लागि चाहिँ यो पिल्लर ढलानमा चाहिँ थप गरिएको छ। र खोला निकै ठुलो छ। सेउती खोलामा चाहिँ पानी अझै ठुलो छ। पानी निरन्तर परिरहेको कारणले गर्दा पनि सुकेको छैन। र यहाँ हामी यही बाटो आयौँ आज चाहिँ, पानी ठुलै थियो र पनि लड्दै लड्दै भए पनि आयौँ। र 13को बाटो कस्तो छ अवश्य पनि हामी 13को बाटो पनि तपाईँहरूलाई जोड्नेछौँ। अहिले यो पानी निकै ठुलो परेपछि चाहिँ 13 जोड्ने बाटोको अवस्था होइन, त्यहाँ पनि गाह्रो गाह्रो नै छ। र यस्तो छ, निकै बलियो, साइड साइडमा ग्याबिङ जालीहरू लगाइएको छ, तर पनि यो बाढी यति डरलाग्दो आउँछ है। यहाँ मान्छेहरू पस्दाखेरि पनि ढुङ्गा काठ होइन रुखहरू सहित आउने भएको कारणले चाहिँ धेरै नै जोखिम थियो। त्यही भएर पनि अहिले चाहिँ यो थप पिल्लर ढलानको काम सम्पन्न भइसकेको छ। अब भने चाहिँ म यहाँ पारी जाने प्रयास गर्छु यहाँबाट। अहिले म पारीदेखि यता वारी आइसकेको छु र पुलमाथि म यताबाट नै जानेछु र यो जुवानेटार फलामे पुल निर्माणको कामसँगै अहिले थप पिल्लर ढलान। नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्कार। यो लिप्दै गरेको।
ए, यो लिप्दै हुनुहुन्छ।
हजुर, हिजो गरेको।
यो कहिले ढलान गर्नुभयो? हिजो। यो तिनवटा नै?
तिनवटा। हजुर, श्रमदानबाटै।
तिनटै कसरी गर्नुभयो? श्रमदानबाट? स्थानीय।
हजुर,
यो चाहिँ किन आवश्यक देखियो?
यो बलले लान्छ भनेर, बाढीले लान्छ भनेर डल्ला आयो।
ए, अस्ति बाढी आयो, डरलाग्दो बाढी आयो है।
हजुर,
त्यो आइरहँदा चाहिँ पानी कहाँ कहाँसम्म पुग्यो, कस्तो थियो अवस्था? तपाईँहरू त यहीँ हुनुहुन्थ्यो।
यो मुनि मुनि आयो।
ए, के छ अहिले आधी गरिराख्नु भएको छ? यो तल्लो साइड पनि गर्ने हो?
अब यति नै अन्तिम परेन, अब अन्तिम सक्नु
ए, यहाँ चाहिँ परेन, सक्नुभयो। अब के छ, अब के गर्दै हुनुहुन्छ यो सकेर?
आजदेखि बिदा बिदा,
आजदेखि बिदा, चौताराको पनि सक्यो।
चौतारो पनि ठिक हुन्छ।
ए, आज अन्तिम।
अन्तिम।
ओहो, आजदेखि चाहिँ यो सेउती खोला होइन फलामे पुलको काम सम्पन्न
हजुर हजुर, सम्पन्न भयो, अब सकियो।
है।
हजुर,
कस्तो रह्यो यो यहाँको काम गर्दै?
रमाइलो भयो।
रमाइलो है, रमाइलो पनि भयो, बाढी पनि आयो होइन।
रमाइलो। हजुर, आयो। हजुर,
एकपटक त गाह्रो गाह्रै भयो तर्न।
गाह्रो भयो नि चढ्नुलाई, बाटो बिगारेर खतम भएको छ।
ए है, बाटो बिगार्यो सँगै।
हजुर हजुर, अनि तल पनि लाउँ भनेको साथीहरूलाई फेरि मानेन, खै के भएर खै।
ए, त्यसले गर्दा चाहिँ बाढी आएपछि चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ।
हजुर हजुर, अब यो बाढीले गर्दा तल्लो खान्छ होला कुनाको।
14को कुनाको कुरा गर्दै हुनुहुन्छ, यो पर भित्ताको होइन त, यो डरलाग्दो बाढी आउँछ, त्यही भएर पनि उहाँले जानकारी दिनुभयो।
हजुर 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 हजुर
हस्, धन्यवाद हजुरलाई।
हजुर।
र अहिले भर्खरै यहाँ काम हुँदैछ र मैले थोरै काम गर्दै हुनेसँग पनि जोडेँ र आजबाट चाहिँ समग्रमा काम सकिँदैछ। अहिले म यहाँ निर्माण समितिको अध्यक्षसँगै निर्माणमा को को हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्नेछु। र एकदमै डरलाग्दो बाढी, यहाँ पानी नपरे पनि यहाँ चाहिँ बाढी आउँछ भनेर चाहिँ हामीले अस्ति आयुब दाईको भिडियोबाट पनि हामी थाहा पाउन सक्छौँ होइन। र हामी आइपुग्दा चाहिँ यति ठुलो बाढी आइसकेको थियो, म तलैबाट नै फर्केँ। त्यो पनि मैले जति जानकारी दिन सकेँ त्यति छोटो मिठो भिडियो बनाएर लगाएको थिएँ। र अहिले पनि पानी सुकेको छैन, एकदमै डरलाग्दो बाढी आउँछ यहाँ र निकै फराकिलो भएको कारणले गर्दा सहजै म यो खोला हुँदै आउँछु भनेर चाहिँ नसोच्दा हुन्छ। यहाँ स्थानीयहरू चाहिँ अब बानी भइसक्नुभयो या उहाँहरूको बाध्यता पनि भनौँ होइन, उहाँहरू चाहिँ आवत जावत गर्नुहुन्छ, तर हामी बानी नहुनेहरूलाई चाहिँ एकदमै डरलाग्दो थियो। र पनि यहाँ बिचसम्म आउने प्रयास चाहिँ गऱ्यौँ र आएर त्यहाँदेखि चाहिँ यहाँसम्म आउन चाहिँ निकै गाह्रो पर्यो। त्यही भएर यहाँ पुलसम्म चाहिँ आएनौँ। र मैले छोटो भिडियो अपलोड गरेको थिएँ, कालो ढुङ्गा होइन लेदो सरीको आएको थियो। र अब भने चाहिँ म तपाईँहरूलाई लैजाँदैछु चारतर्फ। र यो दाताहरूको शिलालेख राख्नको लागि एकदमै लामो सँगै सुन्दर चौतारा तयार आज कहाँसम्म पुग्यो त्यो काम जोड्नको लागि यहाँ लैजाँदैछु। पानी छ सँगै सुन्दर फलामे पुल, जुवानेटार सेउती खोला फलामे पुल नामाकरण गर्नुभएको छ। ल यहाँ नमस्ते। ल आजसम्म आइपुग्दा चाहिँ चौताराको स्वरूप सँगै छाना लाउने काम आज सक्दै हुनुहुन्छ। यहाँ चाहिँ दाताहरूको नाम रहनेछ, सँगै यहाँ प्रेम सर हुनुहुन्छ। म यहाँ सचिवज्यू नमस्कार, आरामै के छ
ठिकठाकै छ भनौँ।
आज? आज अन्तिम भन्ने छ, काम सक्दै हो आज
काम आज लगभग यो सकिन्छ।
छाना लाउने काम?
हजुर हजुर,
अनि त्यसपछि
सकिन्छ। अरू त्यस पछाडि अब सिँगार्ने काम नै धेरै भइरहेछ हौ भनौँ न। हिजो त्यो ढलाई हामीले सक्यौँ, मुनिको फेरि केही अब त्यो कमजोर भएन, केहीले भत्काइदिँदैन भन्ने कुराहरू यस्तै आएर ल ठिकै छ नि त।
हजुर तत्कालै होइन त्यसलाई पनि गरिहाल्नु भएछ।
हजुर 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 हजुर।
कसरी म्यानेज गर्नुभयो, कसरी गर्नुभयो? पानी पनि आइरहेको छ होइन?
पानी आइरहेको थियो, अब त्यो पानी एक साइडमा स्कर्टिङ गरेर साइडबाट उता यता दुई साइडमा गरेर त्यसरी गरियो।
हजुर। अब के छ, थप हुन्छ या त्यति नै हो?
अब चाहिँ तलको यति नै हामीले जति गर्नुपर्ने थियो धेरै नै सिँगारियो जस्तो लाग्यो, धेरै नै। योभन्दा चाहिँ अब आवश्यक पनि देखिँदैन नि त, जति हामीले जानेको है गरेकै छौँ है। र सरसल्लाह सुझाव सल्लाहहरू लिँदै थप हामीले आवश्यक पर्ने ठाउँ ठाउँमा पूर्णता फेरि ढलाई है फेरि केही थप्ने कामहरू गरि नै रहेछ जहाँसम्म।
यो पिलरको ढलान थप्ने काम पनि पुरा गर्नुभएछ।
हजुर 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 हजुर।
यो सँगै अब अहिले लगभग कामहरू सकिँदै नै गयो।
काम त अब लगभग एक महिना अगाडि नै सकियो हो, सिँगार्ने कामहरू भइरहेछ।
हो, अब अहिले सिँगार्ने सँगै अहिले काम गर्ने टिमहरू फाटाफुट्टा हुनुहुन्छ।
हजुर हजुर हजुर। फाटोफुट्टा हिजो चाहिँ थियो हाम्रो 20-25 जना नै हामी थियौँ। त्यो ढलाइको लागि अलिकति मान्छे चाहिने पनि थियो। 20-25 जनाले हिजो लगभग 5:30-6 बजीसम्म सम्पन्न गरियो। र अब मुनिको बेस चाहिँ सकियो नै भनौँ न, अस्ति सकेको फेरि पूर्ण यो रुखहरू आएर त्यो के अरे हजुर हजुर बाढी पनि आयो ठुलै।
फेरि बिचमा बाढी पनि आयो नि त, डरलाग्दो होइन?
अनि अलिकति फेरि हामीलाई पनि केही डाउट, अलिकति रुखहरू ठुल्ठुलो बगाएर ल्यायो भने त्यो हजुर अड्किने सम्भावना भएर अलिकति ल अलिकति थपौँ नि त भनेर सहमति गरेर तत्काल गरियो।
अड्किने सम्भावना। हजुर।
उनीहरूको यो चौतारीको पनि आज सकिन्छ, यसलाई यो कलर पेन्टिङ गर्नुपर्ने छ। अरू काम भनेको त अब हाम्रो शिलालेखले गर्दा अड्किरहेको छ। हजुर शिलालेख हाम्रो 7-8वटा हाम्रो प्लेट तयार भइसकेको छ।
शिलालेख कहाँ पुग्यो र के हुँदैछ? तयार भयो
अब हाम्रो बाँकी रहेको छ तपाईँको कति 17-18वटा भन्दा 15-17वटा त्यस्तै हजुर बाँकी छ।
बाँकी।
त्यसको चाहिँ समथिङ एक महिनामा कम्प्लिट हुन्छ भन्नुभएको छ। अझै त्यसले गर्दा अड्किरहेको छ हौ, न त यो अब उद्घाटन गरेर हामी पनि होइन अन्य ठाउँमा यसो काम गर्नु पाउँछौँ कि भन्ने त्यही छ आशा चाहिँ।
हो
यहीँ अब धेरै टाइम गइसक्यो, टाइम धेरै त होइन, अब छोटो अवधिमा सकेको हो भन्नुपर्छ यसलाई।
हजुर। अब हो, छोटो अवधिमा काम सम्पन्न भएको, तर अब अझ होइन छिटो सकेर यहाँ सेवा सुविधा होइन।
हजुर हजुर हजुर
अब बाढी आउन थाल्यो खोलामा, अहिले त सवारी साधन हिँड्न थाले छैन।
हजुर हजुर त्यो अहिले हामीले अलिकति बाढी आएको बेलामा यो इमर्जेन्सी होइन नानीहरू अलिकति सहजताको लागि विशेष गरी हामीले बनाएको नै त्यसको लागि हो होइन।
हजुर। हो, त्यसको लागि हो।
यसलाई अब रोकेर पनि बाढी आइसक्यो, उद्घाटनको लागि बाटो छेकिराखेर पनि भएन। अब यहाँनिर सहजीकरणको लागि त खोलिदिनु पर्ने अवस्था हुन्छ है। कोही बिरामी यताउता जाने बेलामा त हामीले ल यो बाटोमा पुल उद्घाटनै भएको छैन नकुदाउनु भनेर छेकिराख्ने अवस्था हुँदैन है। यस हजुर हजुर
हजुर, बाढी आयो भने होइन यहाँ स्थानीयको लागि ओपनै हुन्छ, खुल्लै हुन्छ।
हजुर खुल्लै हुन्छ। यो बनाएकै उहाँहरूकै लागि, यहाँको यो के अरे आवश्यकताको लागि बनाएको कारणले गर्दाखेरि त्यो हामीले रोक्ने कुरा आउँदैन।
हो।
यसमा चाहिँ उद्घाटनभन्दा अगाडि हामीले खोल्नै पर्ने हुन्छ। उद्घाटन भनेको अब हजुर
भनेपछि यो पुलबाट सवारी साधन आवत जावत हुन थाल्यो।
हुन थाल्यो भनौँ न, किन भन्दाखेरि बाढी आइरहेछ नि त अहिले त।
हो, अहिले त खोलाबाट हिँड्छु भन्ने सम्भावनै छैन नि त।
बाढी नआएको भए हजुर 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 खोलाबाट हिँड्ने अब खोलाबाट हिँड्नुको लागि सानसानो नानीहरू त तर्नु सक्ने अवस्था पनि छैन है।
हो।
तसर्थ पुलबाट नानीहरू हिँडिरहेछ र गाडी चाहिँ अब अति आवश्यक गाडीहरू जानै पर्ने अब आउनै पर्ने गाडीहरू चाहिँ यस्तो चाहिँ अब पास भइरहेछ। किनभने उहाँहरूलाई अब कोही बिरामी पेसेन्ट जब बोकिरहेको हुन्छ होइन, उहाँहरूलाई अब त्यो बोकेर उता लगेर फेरि अर्को गाडी परबाट स्ट्यान्ड बाई अर्को बोलाएर फेरि त्यहाँबाट लाने, एउटा गाडी यहाँसम्म आउने यहाँबाट फर्किने कुरा त हुँदैन।
पुलबाट नै। हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले गाडीहरू फुट्टा फुट्टा चलिरहेछ। अब हामीले नरोकेको पनि किनभने बाढी बगिरहेछ।
हो।
अब यो ल है हाम्रो यो पुल छेकिरहेको छौँ, उद्घाटन पछि मात्रै तपाईँहरू पार गर्नु है, बिरामी छ अति आवश्यक, ल उद्घाटन पर्खिरहेको त अनि के गर्ने?
हजुर, त्यसैले गर्दा सञ्चालनमा आइसक्यो होइन।
अनि त्यो कारणले हामीले रोकिसकेको छैन। हजुर हजुर
यो अब बाढीले गर्दा पनि अति आवश्यक देखिन्छ।
हजुर,
अहिले सानो नानीहरू त खोलाबाट वारीपारी गर्ने सम्भावना नै छैन होइन। सँगै सवारी साधनलाई त लान्छु भन्नु नै सकिँदैन, यति गाह्रो होइन।
सम्भव नै छैन त्यो त। हजुर हजुर
यहाँ तलसम्म बाइक ल्याउनलाई नै कतिचोटि उत्रेर होइन चढ्दै आउनुपर्ने अवस्था थियो।
हजुर
र फलामे पुल विशेष गरी अहिले नामाकरण पनि भइसकेको छ, जुवानेटार सेउती खोला फलामे पुल होइन।
हजुर
र काम सकिँदैछ, सँगै अब शिलालेखले गर्दा केही समय।
हजुर हजुर, शिलालेखले हजुर, मेनली त त्यही शिलालेखको अलिकति टाइम लाग्ने भयो।
हजुर,
हामीसँग त्यही सहयोगीदाताहरूको सम्पूर्ण नामावली समथिङ 800 करिब नाम लिस्ट भएको कारणले अलिकति केही ढिलासुस्ती भइरहेछ। बिचमा उहाँहरूले फेरि फटाफुटा उहाँहरूको कामहरू पनि बिचमा गरिरहेको अवस्था। हजुर हजुर, उहाँहरूको जस्तो कि अर्जेन्ट कसैको गर्नुपर्ने, भोलि पर्सि त्यहाँनिर कसैको निकालिदिनु पर्ने अवस्थाहरू, त्यस्तोहरू काम आएको उहाँहरूले सानसानो बिचमा पनि गरिरहनु भएको कारणले हाम्रो अलिकति थोरै ढिला भइरहेछ। समथिङ अब एक महिनामा हुन्छ कि जस्तो लागिरहेछ।
अब के छ आजबाट यो काम गर्ने टिमहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ निकैजना बिदा हुँदै हो?
हजुर हजुर, उहाँहरू आजबाट अलिकति कम छ। हामीलाई अब धेरैजना अब हामीले बेला बेला हामीले हायर गरिरहेछौँ, आवश्यक पर्ने ठाउँमा हामीले बोलाएर उहाँहरूलाई खटाइ नै राखेको अवस्था छ। र आजबाट चाहिँ अलिकति हाम्रो यहाँ काम गर्नेहरू अलिकति कम र अब त आवश्यक पनि पर्दैन जस्तो देखिरहेको छ। किनभने हाम्रो अब काम भनेको बाँकी रहेको यही थियो, यो आजबाट सम्पन्न हुँदैछ।
हो।
यो त अब पछि शिलालेख आएपछि मात्रै हुन्छ।
शिलालेख त हजुर।
र यसको लागि मुनि हामीले ढुङ्गा यहाँनिर एक चरण झारेका छौँ, त्यो ढुङ्गा मुनि बिछाउने काम हुन्छ। र पुलको लागि अब त्यही उद्घाटनभन्दा केही दिन अगाडि हामी त्यो झन्डाहरू ल्याउने कुराहरू छ। र यसमा हाम्रो लाइट पनि राख्ने कुराहरू भइरहेछ म्याम। जस्तो कि हजुर लाइटको लागि हामीलाई हङकङ या युकेबाट डोनेसन आएछ भन्ने जहाँसम्म मैले सुनेको छु।
लाइट भनेको
त्यसको लागि यहाँ पोलहरू राखेर दुई साइडमा लाइट अब हाल्ने कुराहरू हजुर वरिपरि।
ए वारिपारी
र जहाँसम्म लागिरहेछ अब यस्तै घाम लाग्यो भने चाहिँ अब फेरि अस्ति अलिकति हाम्रो दत्त मामाले माथिको त्यो यो सिँगार्ने कामहरू गरिरहनु भएको थियो, जुन यो धनुषको कार्डको लागि उहाँले बिचमा फेरि नआएर अलिकति हामीसँग अलिकति राम्रो समन्वय नगरेको कारणले यो जुन कलर थियो हामीले त्यसैलाई लगाइदियौँ।
धनुष बाण। हजुर,
फेरि अहिले कतिपय कुराहरू उठिरहेछ तलबाट त्यो धनुकार राखेको अर्थै भएन भन्ने अर्थमा यस्तै घाम लाग्यो र मौसमले साथ दियो भने यो धनुकाँडको लागि फेरि पूर्ण अब डबल खर्च त त्यतिकै भयो, गरौँ कि भन्ने एउटा विचार पनि छ है।
रङ। हजुर,
तलबाट यसको सो नै देखिएन भन्ने खालको।
हो, त्यसमा चाहिँ गोल्डन कलर लाउने भन्ने कुरा पनि।
हजुर हजुर हजुर, गोल्डेन भन्दा पनि यसलाई अलिकति कस्तो येल्लो कलरको लाउने।
हजुर,
हजुर हजुर, देखिने तलबाट अलिकति ट्राफिक।
देखिने कलर होइन, देखिने कलर अलिक यो चाहिँ पुलैसँग एउटै एउटै देखिन्छ होइन, त्यसले गर्दा यसको चाहिँ अलिकति स्वरूप फेर्नको लागि त्यो तयारी पनि गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर, स्वरूपको लागि। हजुर, अब सिम्बोलिकको लागि त यो सानो सानो धनुकाँडको लागि त देखिरहेको छ, तर मेन ठुलो धनुकाँड चाहिँ तलबाट प्रस्ट्याइएन क्लियरली, त्यो के हो के हो नजिकबाट निहाल्दा मात्रै देखिने भयो भन्ने आधारलाई मान्दै अब ठिकै छ।
हो हो।
केही समयपछि अब हामी समिति कुरा गरेर यदि मिल्छ भने गरौँ न भन्ने खालको कुरा छ। अब मौसम अहिले घरि घाम लाग्छ, अब फेरि यो बाहिरको इन्टेरियल भएको भए चाहिँ राम्रो हुन्थ्यो, एक्सटेरियल चाहिँ अलिकति फेरि कलर गऱ्यो छिनमै यहाँ त यस्तो छ अवस्था, पानी जतिखेर पनि पर्दैन थियो। इन्टेरियल भएको भए हामीलाई जतिखेर गर्दा पनि सहज हुन्थ्यो र एक्सटेरियल भएको कारणले बाहिर कलर गर्दा अब इनामेल। हजुर हजुर, इनामेल अब गरियो एकछिनमा पानीले आएर बगाइदियो भने फेरि गाह्रो भयो।
वेदर हेरेर होइन।
त्यो कारणले गर्दा एउटा वेदर हेरेर त्यस्तै मिलाएर गर्नुपर्ने अवस्थाहरू छ। अब कामहरू यिनै हो है, समग्र सकिएको कामलाई हामीले चाहिँ सिँगार्ने काम भनौँ न अहिले चाहिँ।
पुरा होइन, पुरा गरेर
हजुर हजुर, पछिल्लो समय वाबुहरू हालियो, अलिकति देख्नु चाहिँ चिटिक्कै देखिरहेको छ।
वाबु राख्नु भएछ।
र केही केही अझै पनि हामी आएपछि यसो बसिराख्दा के गरौँ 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 भन्ने त्यो उत्साह हुँदो रहेछ कि अब के गर्ने, यसलाई यसो गरौँ हौ भनेर त्यो आइडियाहरू आउँदै जाँदा आउँदै जाँदा विभिन्न कामहरू थपिएको हो क्या यसरी। अब एक महिना त हाम्रो सिँगार्ने काम नै लगभग भयो।
हो भइरहेछ।
हजुर, नत्र त यो करिब एक महिना समथिङमा त पुल बनेको हो नि त। अहिलेसम्मकै छिटो समयमा बनेको सायद यो नै होला, छोटो समयमा।
हो, छोटो समयमा होइन तयार भएको पुल, तर सिँगार्ने काम चाहिँ निकै लामो समय नै भइरहेको छ।
हजुर, र सिँगार्ने काम एकदम हजुर, यो सिँगार्ने काममा पनि तपाईँको हजुर, राय सल्लाह सुझाव होइन, सहयोगदाताहरूको अब कमेन्ट अनुसार र यहाँ चाहिँ यो गर्दा बेस्ट होला है, यो भएन होला हौ, यो अलिकति नराम्रो देख्यो।
सबैको राय सल्लाह होइन लिँदै लिँदै।
त्यो पनि त हामीले मुनिको बेसको त्यो ढलाइ तलबाट धेरैजनाले हेर्नुभयो, त्यो कम भएन।
हो, अलिक अलिक जोखिम हजुर
हजुर, यस्तै यस्तै कमेन्टहरू आएर त्यो बर्खामा बाढीले लगिदिन्छ होला हौ भन्ने खालको यस्तो यस्तो कमेन्टहरू, प्रतिक्रियाहरू, सल्लाह सुझावहरू आएर त त्यो हामीले फेरि गऱ्यौँ।
थप्नुभयो।
हामीलाई पनि लाग्यो कि ल है गर्नुपर्छ यो त, अब धेरैजनाले भनिसकेपछि होइन गर्नुपर्छ है भन्ने भएर नै गरेको।
हो। र यो केही दिन अगाडि एकदमै डरलाग्दो बाढी पनि आयो होइन।
हजुर हजुर हजुर
हामी आउँदै गर्दाखेरि यहाँ तलदेखि आउनै सकिएन के, त्यति डरलाग्दो बाढी आएको थियो।
हजुर हजुर हजुर
त्यो समयमा चाहिँ कस्तो देखियो यो? तपाईँहरू जहाँसम्म मलाई लाग्छ यहाँ हुनुहुन्थ्यो होइन, फिल्डमै हुनुहुन्थ्यो, कस्तो देखियो होइन?
हजुर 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 हजुर।
बाढी आयो नि त अब पुल
बाढी त्यो समयमा अब मात्रै नभएर हरेक समयमा देखिरहेको हामीले त है।
हो, तर अब पुल बनेपछिको पहिलो नै होला त्यो, पहिलो हो त्यो।
हजुर, पुल बनिसकेपछिको सायद पहिल्यै हो हिजो अस्तिको।
हजुर हजुर
अब पानी चाहिँ आयो, तल तल पानी सर्र आयो, अब बजारमा पनि आयो होइन, सबैजनालाई जानकारी नै छ।
हो,
बजारमा पनि आयो र यहाँ पनि आयो। हामी काम गरिरहेको अवस्था थियो र हामी केही ओत लाग्यौँ।
हो,
पानी रोकिए पश्चात फेरि खोलामा पानी थिएन क्या, पछिबाट फेरि एक्कासी बाढी आयो क्या।
बाढी आयो।
यहाँ चाहिँ त्यस्तो खालको बाढी आउँछ हो। मान्छे अब बाढी हेर्नुको लागि पानी परिसकेपछि आउँदा राम्रो हुन्छ क्या। यहाँ चाहिँ माथिबाट बाढी बगेर आउँछ, तर आधी घन्टा एक घन्टा पछाडि आइपुग्छ क्या। यहाँ चाहिँ धेरै डिस्टेन्स अब यहाँबाट देखिन्छ पाहाडहरू, यहाँ चाहिँ अलिकति उता भित्रभित्र कुना चेपचापबाट पानीहरू त्यो जम्मा हुँदै जम्मा हुँदै एकैचोटि आउँछ क्या।
यहाँ पानी परेर यहाँ बाढी आउँदैन होइन, जब शिरमा हजुर
हजुर हजुर हजुर, माथि जब माथि पर्छ, हजुर, शिरमा परेपछि चाहिँ एक्कासी यहाँ आउने हो क्या। त्यस्तो छ कुरा चाहिँ। तर त्यो समयमा चाहिँ अब हामी एक्कासी मुनि थियो।
त्यो समयमा आइरहँदा हजुर
अब हाम्रो एकजना आदरणीय दाइ हाम्रो चन्द्र दाइज्यूको स्कुटर त तलै थियो।
आयुब दाजु होला, आयुब हजुर,
हजुर, आयुब सर हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्थ्यो। अब काम गरिरहेको अवस्था थियो, उहाँलाई पनि आजसम्म यस्तो खालको बाढी पानी परेर यसरी आउँछ भन्ने जानकारी नै थिएन र उहाँ बसिरहेको हुनुहुन्थ्यो, एक्कासी बाढी आयो, उहाँ भिडियो खिच्नेतिर लाग्नुभयो, झन्डै स्कुटी नै भगाइदियो हेर्नुहोस् न।
पानी थिएन हजुर
अनि हो यस्तो हुन्छ। अनि अब एक किसिमले अब हेर्दाखेरि एउटा अचम्मित पनि भइन्छ।
हो हो
अब पानी रोकिसके पश्चात बाढी आउँदा त कहाँबाट आयो एक्कासी भन्ने खालको पनि हुन्छ नि त।
बाढी
हो त्यस्तो खालको यहाँ चाहिँ त्यस्तो खालको वातावरण छ भनौँ न समग्र।
है, यहाँ पानी पर्यो अनि खोला बढेन भनेर ढुक्क हुने अवस्था छैन, माथि शिरबाट कस्तो भएर आउँछ भन्ने कुरा
हजुर हजुर, छैन छैन, यो चाहिँ हजुर हजुर, यो त तपाईँको यतातिर घाम लागिरहेको हुन्छ कि, जस्तो कि भेटारलाई हेरौँ न मौसमको लागि, भेटारमा अब हामी धरानमा यस्तो गर्मीको चाप छ, हामी भेटार जाँदाखेरि कस्तो चिसो अनुभव हुन्छ नि, र यहाँनिर गर्मी घाम लागिरहेको छ, भेटारमा पानी परिरहेको छ, लाइक समथिङ त्यस्तै हो क्या।
हो। हजुर त्यही खाले
हजुर, सेम लाइक चाहिँ त्यही सम्झिनुहुन्छ, किनभने यहाँ घाम लागिरहेको हुन्छ, त्यहाँ चिसो पानी परिरहेको अवस्था छ।
हजुर
त्यो चाहिँ भेटार साइडदेखि नै आउने हो। फेरि त्यो माथि भेटार, त्यो कामफ्रेक, त्यो हाम्रो नाम्चेदेखि यतापट्टि त्यो कान्तिपुर टावर भन्छ कि, त्यो साइडमा पानी परेको पनि थाहा हुँदैन क्या, किनभने जङ्गल एरिया छ।
हो।
जङ्गल एरियामा धेरै पानी पर्दो रहेछ, जहाँसम्म मैले पनि अहिले महसुस गर्दैछु। जङ्गल एरियामा अब त्यो पानी पर्न साथ त्यहाँबाट पानी एकैचोटि अलिक पछि आइपुग्छ क्या यतातिर। अब जस्तो कि हाम्रो यता माथि दानाबारीतिर पानी परिरहेको हुँदैन, उता भित्तामा जङ्गलमा सा गरिरहेको हुन्छ, अनि खोला यता डाँडाबाट हेर्नुपर्छ पछि यता कुद्दै गरेको हुन्छ, त्यस्तो अवस्था छ।
र विशेष गरी यो पुल निर्माण पछिको हामीले पहिलो होइन ठुलो बाढी पनि देख्यौँ।
हजुर हजुर हजुर, त्यो अझै ठुलो बाढी होइन यो त, यो हजुर
योभन्दा अझ बर्खा बाँकी छ होइन, अझै बर्खा बाँकी छ। यो वारिपारी नै पानी कुद्ने गरी आउँछ, यहाँ देख्न सकिन्छ।
हजुर, यो अस्तिको पानी जहाँसम्म हजुरहरूले सबैजनाले देख्नुभयो होला, त्यो पानी त केही पनि होइन, त्यो एउटा ट्रेलर जस्तै हो, ट्रेलर जस्तै हो।
हो हो, ट्रेलर मात्रै,
अब ट्रेलरको अब फिल्महरू रिलिज भए पछाडि, हजुर, रिलिज भएपछि त्यसको विषयवस्तु कथाहरू थाहा हुन्छ।
मुभी देख्न बाँकी छ होइन। त्यसले चाहिँ अझ यो पुललाई केसम्म गर्छ होइन, यो पुलले थेग्छ कि थेग्दैन भन्ने कुरा चाहिँ होइन।
हजुर हजुर
अब अस्तिकोले थोरैले त यो केही पनि त्यस्तो जोखिमै भएन होइन।
हजुर, जोखिम
अब अझ डरलाग्दो बाढीहरू त आउन बाँकी छ।
त्यो अस्तिको पानी भनेको जोखिमपूर्ण त्यो होइन, किनभने त्यो साधारण बाढी हो। अब हामीले भनेको यहाँ के गरेको छ भने प्रकृति हो, यसलाई प्रकृतिलाई रोकथाम गर्ने प्रयास हो। प्रकृतिलाई अब यसलाई त 100% ग्यारेन्टी त दिन सक्दिनँ। अब पहिलाकै जस्तो मलाई जहाँसम्म लाग्छ 72 सालतिर होला यो। पहिला त यो पनि जङ्गल जङ्गल थियो, बिचमा पानी कुदिरहेको खोला यस्तो थियो र बिचमा स्टेप स्टेप हाम्रो चाहिँ पौडीहरू बनाएर यस्तो खेल्ने ठाउँहरू थियो क्या।
सानो।
त्यस्तो खालको बाढी आयो भने चाहिँ फेरि यस्तो पुलहरू चाहिँ फेरि यो पुल मात्रै होइन, धरानको यो हाम्रो बगरकोट हजुर जति पनि अहिले बस्तीहरू बसिरहेको त्यो घरहरूलाई पनि एकदम गाह्रो हुन्छ।
निकै भाग। विजयपुर।
किनभने पहिला यो खोला कुदिरहेको अहिले छ नि, त्यहाँ सबै खेतै खेत थियो।
हजुर।
त्यस्तो खालको बाढी आयो भने त यो वारी र पारी पुरै बाढी हुन्छ है, यो पुल त सट्टै लगिदिन्छ। तर जहाँसम्म अब त्यस्तो नहोस् है, प्रकृति भनेको कतिखेर के हुन्छ, अहिले हामी बसिरहेको छौँ एकछिन भुइँचालो पनि आउन सक्छ, त्यस्तै हो जस्तो लाग्छ है मलाई चाहिँ।
तर भोगाइ चाहिँ त्यहाँसम्म पनि छ होइन, त्यस्तो पनि भएको थियो भनेर।
हजुर हजुर, त्यहाँसम्म छ। त्यो भोगाइ त मैले देखेको तपाईँको त्यस्तो खालको अब सायद बाढी आउँदैन होला। मैले जीवनमा फर्स्टचोटि अब धेरै ठाउँमा बाढीहरू होइन, भूक प्रकोप भन्छ नि, त्यस्तोहरू त विभिन्न ठाउँमा अब बर्खायाममा मात्रै नभएर सुक्खायाममा पनि बाढी भिर पहिरोहरू गइरहेको अवस्थाहरू हुन्छ। र त्यो त्यतिखेर एकदम ठुलो बाढी आएको चाहिँ त्यतिखेर लाग्छ।
त्योदेखि चाहिँ त्यस्तो आएको छैन है।
हजुर, त्यहाँबाट त्यस्तो आएको छैन, किनभने यो पुरा बगर भएकै त्यो बेला हो जुन त्योभन्दा अगाडि चाहिँ हाम्रो यो तलबाट अहिले हामी आउँछौँ रोटै हो के त्यो ठाउँमा खेतबारी थियो क्या तपाईँको, सबै खेतबारी।
अहो बाटो, हजुर, खेतको कान्लाहरू।
हजुर, त्यो विजयपुर त्यो झोलुङ्गे पुलदेखि यता यता त्यो बस्ती छ नि, त्यसदेखि त्यो मुनि पनि खेत थियो तपाईँको त्यो मुनि।
ओहो, अहिले भन्दाखेरि होइन कसले पत्याउनुहुन्छ, खोला नै छ नि त।
हजुर, त्यो भनेको देख्ने मान्छेले मात्रै पत्याउनुहुन्छ र यसरी मैले भनिरहँदाखेरि चाहिँ त्यो पत्याउने हजुर ए हो र थियो र गफ दिएको होला हौ जस्तो।
अब तपाईँहरूले हजुर ए हो र भन्ने होइन।
अब योभन्दा माथि माथि पनि धेरै यो बाढी यो खोला यत्रो परदेखि यो वारिपारि आउनुभन्दा अगाडि यो खोलाको मासतिर मासतिर पनि धेरै तपाईँको धान खेतीहरू खेतबारीहरू थियो क्या। र त्यो सबै सबै हजुर हजुर खोलामा परिणत कतिको बस्ती घरहरू उठ्यो भनौँ न है।
अहिले खोलामा परिणत भयो
अब गरी खाने एउटा जीवन एउटा धान्ने एउटा उहाँहरूको त्यो नै रहेन भनौँ न, एउटा दुःख पनि लाग्छ।
है। त्यसले गर्दा पनि धेरैजना यताबाट पारी सर्नुभयो, बजार झर्नुभयो होइन, त्यस्तो
हजुर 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 हजुर, विस्थापित नै पनि त हुनुभयो।
हो।
जस्तो कि मैले एउटा कुरा उठाउँ, यो दानाबारीदेखि अलिकति तलको बस्ती एउटा तल्लो गाउँ भन्ने थियो, त्यो सायद त्यतिखेरैको होला। त्यतिखेर त्यो बग्यो क्या बस्ती नै, बस्ती बगेर त्यहाँबाट विस्थापित भएर अहिले विजयपुरमा सर्नु भएको छ क्या कति दानाबारीको बासिन्दाहरू उहाँहरू। र अलिकति पहुँच हुनेहरू यतातिर सर्नुभयो र अलिकति नहुनेहरू चाहिँ फेरि अलिकति मासतिर आफन्तकोमा अलिकति ल है हार गुहार मागेर होइन, ल हामी यहाँ बस्छौँ अलिअलि यसो चर्चीबोक गर्दै भन्ने तरिकाले त्यसरी सर्नुभयो।
ए
अब बाढीको सन्दर्भमा चाहिँ यही नै छ, कतिखेर कस्तो आउँछ यहाँ थाहै हुँदैन।
है, थाहा नै हुँदैन।
हजुर हजुर,
यति डरलाग्दो डरलाग्दो पनि आएको रहेछ होइन।
सुखायाममा एकदम सुखायाम मान्छेले पत्याउनु।
हो, पत्याउँदैन यहाँ पानी कुद्छ र जस्तो।
अब अस्ति अस्ति सुरुमा हामीले स्टार्ट गर्दाखेरि खोइ पानी छैन के पुलको आवश्यकता छ र हौ भन्ने खालको धेरै प्रसङ्गहरू पनि देखियो नि त।
हो हजुर,
त्यो अर्थमा अब होला नि त पानी के आउँछ र हौ, सामान्य पानी आउँछ होला, खोला त फेरि बगर छ, सागर सानो आउँछ होला भन्ने लाग्छ। तर यहाँ पानी चाहिँ बाढी चाहिँ एकदम उर्लिएर आउँदा चाहिँ फेरि ठुलै आउँछ, फेरि अलिक घटी पनि जान्छ क्या, किनभने डिस्टेन्स छोटो छ, पानी आएपछि अलिकति यो धेरै पहाड पहाड चुलीहरू छ नि त, त्यसको कारणले अब एकैचोटि पानीहरू छिट्टै झर्छ र छिट्टै अलिकति सानो पनि भइहाल्छ।
लामो समय चाहिँ रहँदैन। हजुर, सकिन्छ पनि।
हजुर,
र विशेष गरी आज हामी यो जुवानेटार सेउती खोला फलामे पुल मा छौँ। अहिले नामाकरण भइसकेको छ र पहिले चाहिँ हामी धरान ४ होइन 13 14 जोड्ने सेउती खोला पुल फलामे भन्थ्यौँ नि त होइन।
हजुर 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 हजुर
अहिले चाहिँ अब नामाकरण भइसकेपछि चाहिँ नामै पुरै वाचन गरेर दार्चुला पार्ट 2 पनि भन्नुभएको छ, किनभने हजुर
हजुर, दार्चुला पार्ट 2। दार्चुला किनभने यो पुल बनिरहँदाखेरि अब दार्चुलामा पुल बनिरहँदाखेरि होइन, त्यहाँ अलिकति यहाँभन्दा त्यहाँ विकट हो है, हुनुको लागि त यहाँ पनि विकटै हो, तर यहाँ चाहिँ हाम्रो अलिकति
हो सुगम भनौँ न होइन,
सुगम भए तापनि अलिकति ध्यानाकर्षण नभएको ठाउँ हो है, र त्यहाँ चाहिँ हुनुपर्ने थियो र यहाँ पनि त्यसकै आधारमा ल नि त त्यहाँ पनि दार्चुलामा त पुल बनिरहेको छ, यहाँ किन हामी गर्न सक्दैनौँ भनेर बनाइरहँदाखेरि विशेष गरी यो पुल बनाउने क्रममा त्यो दार्चुलाको सहयोग रोके पश्चात त्यहाँको सहयोग सम्पूर्ण सहयोगीदाताहरूले ल है त्यहाँ अब सहयोग पुग्यो, त्यस पश्चात अब यहाँ बनाउनु छ, यहाँ पनि आवश्यक रहेछ नि त भनिसकेपछि त्यो सम्पूर्ण सहयोगहरू यहाँ आए पछाडि चाहिँ मलाई के लाग्यो कि दार्चुलाको सहयोग यहाँ आइरहेछ, दार्चुला दोस्रो राख्थ्यौँ न भन्ने मैले नै एउटा हजुर हजुर दार्चुला दुई मैले एउटा सोचेँ पनि, के सोचेँ भन्दाखेरि दार्चुलामा सुरु सुरुमा चाहिँ अलिकति राम्रै सबै राम्रै भइरहेको थियो, अलिकति दार्चुलामा सबै सहयोग उता त गइरहेको छ, एटलिस्ट यहाँ पनि गर्नुहुन्छ होला जस्तो लाग्यो।
हो हामी सक्दैनौँ न भन्ने। हो। त्यसैले चाहिँ यो दार्चुला 2 लेखेको हो होइन? धेरैजनालाई जिज्ञासा पनि हुन्छ नि त। हजुर।
त्यस पश्चात मैले ल दार्चुला दुई बनाइदिउँ नि त, केही हामीले सुरु गर्नु बित्तिकै ल दार्चुलामा उता पनि सहयोग गर्यो यति र यहाँ पनि यति भन्ने आधार आइसकेपछि त ओहो दार्चुलामा त्यहाँ सहयोग त्यहाँको बाढिएर यहाँ आयो भनेपछि त ल दार्चुला दुई राखिदिउँ यसलाई नै भनेर मैले पनि केही मामा हाम्रो अध्यक्षज्यूहरूलाई कुरा गरेँ, अँ हुन्छ हुन्छ।
हो।
त्यस पश्चात मलाई पनि अलिकति त्यो आक्रोशित भएर दार्चुला दुई भनेर भनेको त्यतिकै नामाकरण भइहाल्यो।
भनेको सहयोग पनि त्यत्तिकै राम्रो आयो होइन, र काम पनि पुरा भयो।
हजुर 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 हजुर।
र विशेष गरी
यसमा चाहिँ अब विशेष गरी हाम्रो संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष अहिलेको माननीय हाम्रो हर्कराज राईज्यूको भिजन लाई नै उहाँकै एउटा भनौँ न गाइडलाइन, एउटा प्रिन्सिपल जुन छ नि उहाँको त्यो एउटा त्यही आधारले नै अब यो पनि बनेको जस्तो लाग्छ जहाँसम्म है। बनेको जस्तो मात्रै होइन, हो नै, किनभने यो भनेको श्रम अभियान र सहयोगी मन, सहयोगी दाताज्यूहरूको सहयोग, साथ सहयोग है ले नै सम्पूर्ण बनेको यो श्रेय चाहिँ सम्पूर्ण सहयोगी दाताहरूलाई नै जान्छ है।
हो।
हामी त एउटा माध्यम मात्रै हो, जस्तो कि एउटा माध्यम भएर एउटा काम गरियो र यसको सम्पूर्ण यसको श्रेय चाहिँ हाम्रो सहयोगी दाताज्यूहरूलाई र श्रमदाताज्यूहरूलाई नै जान्छ है। उहाँहरूलाई चाहिँ अब जति हामीले धन्यवाद दिएर पनि सायद कमै हुन्छ होला जस्तो लाग्छ। र यसमा अब विशेष भूमिका निर्वाह गर्नुहुने हाम्रो पत्रकार मिडियाकर्मीज्यूहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो यो अब दार्चुला जतिको त विकट छैन, तर पनि अब अलिकति ध्यानाकर्षण नभएको ठाउँ उहाँहरूले अब हामीलाई दिन प्रतिदिन आएर यहाँको यो अवस्थालाई मिडिया मार्फत होइन सम्प्रेषण गरिदिनु भयो, उहाँहरूको पनि ठुलो भूमिका रहेको छ है, जस्तो कि यहाँहरूको है।
हजुर।
त्यही नै भन्न चाहन्छु सम्पूर्णलाई धन्यवाद।
हस्, समयसँगै जानकारीको लागि।
हजुर, र अझै पनि हाम्रो बाँकी नै छ कामहरू।
हजुर।
शिलालेख पश्चात अब हाम्रो यसको अहिलेसम्मको सहयोगी दाताहरूले दिनुभएको सहयोग रकम कति उठ्यो र कति खर्च भयो, यसको सम्पूर्ण आय व्यय सार्वजनिक सुनवाई, अन्तिम सार्वजनिक सुनवाई हामीले गर्न बाँकी नै छ है।
आया बेला। हजुर।
र अलिकति हामी त्यसमा अलिकति जिम्मेवार पनि छौँ, जहाँसम्म अब अलिकति छिटै भए राम्रो, यसरी नै अगाडि बढिरहेको छौँ। अलिकति सार्वजनिक सुनवाई अलिकति ढिलो हुन पुगिरहेछ, किनभने यो सम्पूर्ण सकेपछि एकमुष्ट हामीले गरौँ कि भन्ने एउटा सल्लाह पनि भइरहेछ अन्त्यमा।
मेन भनेको शिलालेख राख्ने काम सम्पन्न होइन भएको छैन।
हजुर हजुर, शिलालेख सम्पन्न भए पश्चात हामीले सार्वजनिक सुनवाई त्यतिखेरै गर्ने सल्लाह पनि हुँदैछ है।
धेरैजना पर्खाइमा हुनुहुन्छ होला अवश्य पनि होइन?
धेरैजना पर्खाइमा हुनुहुन्छ, यो पर्खाइ भन्ने सहयोगदाताहरूलाई पनि लागिरह होला है, हामीले दिएको सहयोग रकम के कति, अन्तिम सार्वजनिक सुनवाई भएको छैन, के भइरहेछ भन्ने जिज्ञासाहरू पनि लागिरह होला।
हो। हजुर।
अब म यही मिडिया मार्फत भन्न चाहन्छु, हामीले शिलालेख राखिसके पश्चात हामीले उद्घाटन पनि हुन्छ र हाम्रो सम्पूर्ण खर्चको विवरण र उठेको विवरणहरू हामी सुनवाई गर्ने नै छौँ है। त्यसमा एकदम ढुक्क बस्नु होला है। हामीले अहिलेसम्म देखि नै रहनु भएको छ कामहरू कति गरिरहेका छौँ र होइन, दिन प्रतिदिन कामहरू सुरुमा भन्दा पुल उठिसके पश्चात चाहिँ धेरै खर्चहरू भइरहेछ क्या, यहाँनिर सिँगार्ने थप यहाँ यस्तो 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 यो सानसानो काममा चाहिँ धेरै खर्चिलो कामहरू बढिरहेछ। र हामीले अवश्य नै अब हामीले सक्यौँ भने यो एक महिना सायद अझै लाग्छ होला, काम त सकिसक्यो, शिलालेखले काम अल्झिरहेछ। शिलालेख पश्चात हामी सम्पूर्ण यो हाम्रो आय व्यय हाम्रो सम्पूर्ण सार्वजनिक सुनवाई गर्नेछौँ है। र यति भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई समय र जानकारीको लागि।
हस् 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 हस्।
अहिले भर्खरै मैले यहाँनिर महाटिमको सचिव युदिन राईसँग कुराकानी गरेँ र यो चौतारा देख्न सक्नुहुन्छ, फलामे पुल नजिकै यो सुन्दर चौतारामा चाहिँ छाना लाउने काम सम्पन्न हुँदैछ आज। सँगै आजबाट चाहिँ काम गर्ने टिमहरू पनि अब घट्दै हुनुहुन्छ, किनभने काम सकिँदैछ र निर्माण टिमको अध्यक्ष सँगै सचिव हुनुहुन्छ र यहाँ प्रेम सर हुनुहुन्छ। र छाना कस्तो लाग्यो म तपाईँहरूलाई यहाँ माथि गएर नै देखाउनेछु। र पुल र छाना चाहिँ यो ग्रिन कलरको छाना लाउनु भएको छ, एकदमै चिटिक्कको। र मुनिको अवस्था देखाइसकेको छु, सँगै यहाँ ढलान गर्दै गरेको अवस्था पनि देखाइसकेको छु। र आज चाहिँ यो छानाको काम पनि सक्दै हुनुहुन्छ। धमाधम।
के चाहिँ?
प्रेम सर नमस्कार। ल आज सक्दै हुनुहुन्छ कि के छ?
हजुर, आज फाइनल।
सक्ने हो फाइनल?
हजुर, आज फाइनल भन्नुपर्छ।
आजदेखि चाहिँ बाई बाई हो,
आजबाट हाम्रो छुट्टी सबै सकियो।
छुट्टी।
2 महिना हुन पुगेछ यता आएको पनि।
2 महिना, 2 महिनामा पुलसँगै चौतारा कम्प्लिट।
हजुर हजुर, पनि कम्प्लिट। अब त्यहाँ दिउँसो छेड्ने काम अलिकति बाँकी छ।
त्यो पानी होइन जमिएको एरियामा।
अस्ति छेड्दा छेड्दै यो बिग्रियो, अनि फेरि बनाएर ल्याएको छु।
हजुर।
अनि आज फेरि दिउँसो चाहिँ यो भइसकेपछि छेड्ने प्रोग्राम छ हाम्रो।
र यो छानाको काम पनि अन्तिम होइन त?
हजुर, आज अन्तिम हुँदैछ हाम्रो।
ल अन्तिम। ल प्रेम सर यहाँ जोडिनु भएको पनि 2 महिना भयो अरे।
हजुर,
र आजबाट चाहिँ उहाँले आफ्नो जिम्मेवारी पुरा गरेर होइन
छुट्टी। हजुर, आजबाट छुट्टी नै भन्नुपर्छ।
छुट्टी। लगभग सम्पूर्ण काम सकिँदैछ। र प्रेम सरबाट नै यो पुलसँगै यता चौताराको छानाको काम र आजबाट चाहिँ सक्दै हुनुहुन्छ।
हजुर।
यहाँ निर्माण समितिको अध्यक्ष कान्छामान राई पनि यहाँ हुनुहुन्छ। र आजबाट चाहिँ यहाँ विशेष गरी यो पुल निर्माणको कामसँगै ग्रिल सम्बन्धीको काम, यो छानाको काम पनि पुरा भइसकेको छ। र अब भने चाहिँ म तपाईँहरूलाई यहाँ पुलतर्फ लैजाँदैछु। र यो खोलामा बाढी आएपछि चाहिँ यो धरान ४ १३ १४ जोड्ने जुवानेटार सेउती खोला फलामे पुल चाहिँ सञ्चालनमा आइसकेको छ। र यहाँ हामी देख्न सक्छौँ अहिले चाहिँ यो खोला हुँदै नै वारिपारी गर्न सुरु गरिसक्नु भएको छ। र धरान ४ १३ १४ जोड्ने जुवानेटार सेउती खोला फलामे पुल नामाकरण भइसकेको छ र उद्घाटन हुन बाँकी। सँगै यो बाढी आएपछि चाहिँ सानो सवारी साधनसँगै अहिले सबै नै यहीँबाट वारिपारी गर्न सुरु भएको भनेर पनि जानकारी गर्न सक्नु भएको छ। र यहाँबाट चाहिँ गाईबस्तु पनि वारिपारी गराउनु हुँदो रहेछ भनेर यहाँ गोबरहरू देख्न सक्नुहुन्छ। र सरसफाइको काम पनि भइरहेको छ। र हेर्दा हेर्दै धरान ४ १३ १४ जोड्ने यो फलामे पुल निर्माणको काम पुरा भएर पनि अझ थप कामहरू पनि सम्पन्न भइसकेको छ। र अहिले चाहिँ खोलामा पानी आएको कारणले गर्दा चाहिँ यो आवाज सुनिराख्नु भएको छ। र यो पानी जमेको एरियामा चाहिँ यो पुवाल पार्न बाँकी छ। प्रेम सरले अघि पनि जानकारी गराइसक्नु भएको छ, सँगै सूचना बोर्ड पनि राख्नु भएको छ यहाँ पारी, म त्यो पनि तपाईँहरूलाई देखाउनेछु। र सुन्दर यो चौतारा पनि म तपाईँहरूलाई देखाउँछु। यहाँ थोरै फेरि ब्याक भएर चौतारा र यो धनुष बाण अझ चिटिक्क बनाउनका लागि चाहिँ सिँगारको काम बाँकी छ। यहाँ साइडबाट देखाउँ तपाईँहरूलाई यो चौतारा, त्यहाँ त दाताहरूको शिलालेख रहनेछ। र चिन्डो राखेपछि म चाहिँ यो पहिलो पटक नै भनौँ आएँ र यहाँको जानकारी पनि दिएँ। सिलाउचाकमा सँगै धनुष बाण चिन्डो राखिएको छ। र दार्चुलामा पनि झोलुङ्गे पुल निर्माणको काम भइरहेको छ। यहाँ आइरहँदा दार्चुलालाई पनि बिर्सनु हुँदैन। दार्चुलाको पुल निर्माणले गर्दा नै यहाँको यो पुल बनेको हो। र विशेष गरी माननीय हर्क साम्पाङको भिजन। र यहाँ मैले देखेँ यसरी पुवाल बनाइएको छ है, यहाँ पानी नजम्ने गरी यो सानो सानो, यो पनि धेरैजनाको जिज्ञासा होइन, पानी जम्यो भने पुल छिटै यो खिया लाग्नेहरू हुन्छ भन्ने थियो। माननीय हर्क साम्पाङको भिजन सँगै निवर्तमान वडा अध्यक्ष धनबहादुर राईको अगुवाईमा चाहिँ यहाँ यो पुल निर्माणको काम सम्पन्न भइसकेको छ र निर्माणमा यति धेरैजना जोडिनु भएको छ, देश विदेशबाट सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हामी दैनिक जस्तो आइरहेका छौँ र केही दिनदेखि चाहिँ अलिक व्यस्तताको कारण पनि हामी अलिक यो पातलो नै भनौँ यहाँको जानकारी। र यहाँ चाहिँ सूचना बोर्ड पनि राखिएको छ, मालवाहक ठुला सवारी साधनहरू प्रवेश नगराइदिनु होला, एम्बुलेन्स, मारुति भ्यान, टेम्पो, मोटरसाइकल र स्कुटी मात्र प्रवेश गराइदिनु होला होइन। र अन्य पनि लेख्नु भएको छ यहाँ। यहाँ चाहिँ हेरेर मात्रै तपाईँहरूले चाहिँ सवारी साधनहरू चाहिँ पारी लैजाने काम गर्नुहोला भन्दै आजबाट चाहिँ काम सकिँदैछ यो चौतारा निर्माणको। र एकदमै खुसी हुनुहुन्छ सचिवज्यूसँग निर्माण समितिको, सक्यो सक्यो आजदेखि भन्दै हुनुहुन्छ। र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा भएँ। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनु होला। हस् त, नमस्कार।